भन्ज्याङहरु याद गर्ने सजिलो तरिका वा सूत्रको माध्यमबाट कसरी सहजै याद गर्न सक्छौँ भन्ने भिडियो हामीले लिएर उपस्थित भएका छौँ। यसमा प्रयोग गरेको शब्द वा सूत्र यी अध्ययनलाई सहज र प्रभावकारी बनाउन मात्र प्रयोग गरेको, यसले अनर्थ नलागोस्। सम्पूर्णमा नमस्ते, म धिरेन्द्र गिरी। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्, साथीहरूमा सेयर गर्नुहोस् र भिडियो अन्तिमसम्म हेरेर हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्दैछ प्रतिक्रिया दिन पनि नबिर्सनु होला। हामी सुरु गर्छौँ। भन्ज्याङहरु याद गर्ने सजिलो तरिका भनेर प्रस्तुत गरेका छौँ। सूत्रहरू रहेका छ। हामीले लगभग लगभग सम्पूर्ण भन्ज्याङहरूलाई समेट्ने प्रयास गरेका छौँ। कुनै छुटेमा कृपया कमेन्ट बक्समा प्रस्तुत गर्नुहोला। सङ्खुवासभा भापो छिराउ यो सूत्र हो। हामी अगाडि हेर्नेछौँ यसलाई कसरी प्रयोग गर्नेछौँ भनेर। ताप्लेजुङ चाटी खा झिँगा, मुस्ताङ चापा छापा, मनाङ थोते थाका, गोर्खा थापा लाग्या मेला यान्डोन, डोल्पा खुपीका आमा ज्यामे याया, हुम्ला चालोस चिलाया, दार्चुला छ्याटी सोलुखुम्बु ना निरी ना भनेर हामीले प्रस्तुत गरेको छौँ। हजुर यति मात्रै याद गर्नु होला, यति मात्रै अध्ययन गर्नुभयो भने तपाईँले भन्ज्याङहरु लगभग लगभग छुट्दैन। अब हेर्नु सङ्खुवासभा, हामी अगाडि के थियो सूत्र? भापो छिराउ। के त? भाबाट भाट भटेनी, पोबाट पोपटी, छिबाट छिरान्चोबा, राबाट राङ्ला वा राखा र उबाट उम्बक। यो उम्बक त धेरै पटक सोधिसकेको छ है। हजुरहरूले ओल्ड प्रश्नहरू हेर्नुभएको छ भने पक्कै पनि थाहा होला उम्बक भन्ज्याङ कुन जिल्लामा पर्दछ भनेर सोधिसकेको छ। उम्बक सङ्खुवासभामा पर्दछ। दोस्रो हेरौँ ताप्लेजुङमा के के पर्छ? चाटिखा झिङ्गा सूत्र है। सूत्र चाहिँ एकदम सहज तरिकाले हेर्नु होला। चाटिखा झिङ्गा वा यो सूत्र हजुरहरूलाई मन परेन वा अध्ययन गर्न असहज भइरहेछ भने हजुरलाई कुन तरिकाले सहज हुन्छ त्यो तरिकाले यसलाई सूत्रहरूमा प्रस्तुत गर्नुभयो भने प्रश्नहरू अलिकति गल्ती हुने चान्स चाहिँ घट्छ है। सूत्र चाटिखा झिङ्गा, चाबाट चाबुक, टीबाट तिप्राला, खाबाट खाङ्ला, झीबाट झिन्साङ, घाबाट घाङ्ला, गोबाट गोर्खे। गोर्खे भन्छ कहाँ पर्छ त? ताप्लेजुङमा। हो, यसरी हुन्छ है। जस्तै मुस्ताङ चापा छापा, चाबाट चाङचुङ्गी, पाबाट पार्छे, छाबाट छाटाङ, फाबाट फाङफुङला। जस्तै यहाँ हेर्नु यो ताप्लेजुङमा चा र यो मुस्ताङमा फेरि चा रिपिट भयो होइन। अब चाङचुङ्गी त हामी पढेका हुन्छौँ र चा पनि ताप्लेजुङमा पनि छ। हो, यो कुराहरू चाहिँ कुनै कुनै यसरी रिपिट भएको हुनसक्छ होइन, भएको पनि छ, त्यसलाई पनि अध्ययन गर्नु होला, ध्यान दिनु होला। जस्तै चाबुक चाहिँ ताप्लेजुङमा पर्छ, अर्को चाङचुङ्गी चाहिँ मुस्ताङमा पर्छ है। यो फर्मुला यसरी पनि कुनै रिपिट भएको कारणले त्यसलाई पनि ध्यान दिनु होला। अब हामी चौथो हेर्छौँ मनाङ। मनाङको सूत्र हेर्नु, थोते थाका, थोते थाका, यति याद गर्नु भयो। मनाङमा के के छ भने थोते थाका, थोबाट थोरङ, तेबाट तेरिल्ला, थाबाट थापालु, काबाट काङ्ला। काङ्ला भन्दा कहाँ पर्छ? मनाङमा। थापालु मनाङमा, तेरिल्ला मनाङमा, थोरङ मनाङमा। पाँचौँ हेर्नु थापा लाग्या मेला यान्डोन। अब यहाँ हेर्नु थापा भन्नाले थाप्ले भन्ज्याङ गोर्खा, लाबाट लार्के भन्ज्याङ गोर्खा, यो पनि सोधिसकेको छ है। ग्याला भन्ज्याङ गोर्खा, मेबाट मेलाट साचिङ, लाबाट लाचिउट, यान्डोनबाट यान्डोन नै रहेको छ। गोर्खामा रहेका यी भन्ज्याङहरु हुन्। छैटौँ हेरौँ खुपीका आमा ज्यामे याया, खुपीका आमा ज्यामे याया, खुबाट डोल्पामा रहेका खुपीका आमा ज्यामे याया है सूत्र। खुबाट फुङ, पीबाट पिण्डो, काबाट काङकुङ, आबाट आरिम, माबाट मारिम, ज्याबाट जान्छे, मेबाट मेङ्ला, याबाट याला, याबाट यानाङ भन्ज्याङ है डोल्पामा रहेकाहरू। अब हुम्लामा के छ त? चालोस चिलाया, चालोस चिलाया, चाबाट चाङ्ला भन्ज्याङ हुम्लामा छ, लोलुङ भन्ज्याङ हुम्लामा छ, सर्पे भन्ज्याङ हुम्लामा छ, यो सर्पे पनि सोधिसकेको छ। चिबाट चिमाल भन्ज्याङ हुम्लामा, लाबाट लाप्छे भन्ज्याङ हुम्लामै पर्छ र याबाट यारी भन्ज्याङ पनि हुम्लामा पर्दछ। सातौँ, अब हेरौँ आठौँ दार्चुला छ्याटी। यो टिङ्कर भन्ज्याङ छ्याङ्ला र टिङ्कर भन्ज्याङ। यो टिङ्कर भन्ज्याङ त हजुर धेरैचोटि सुन्नुभयो होला होइन, परीक्षामा धेरैपल्ट सोधिसकेको पनि टिङ्कर भन्ज्याङ टिङ्कर भन्ज्याङ भनेर यो एकदमै महत्त्वपूर्ण छ। टिङ्कर भन्ज्याङ दार्चुलामा पर्छ। यसको मैले दार्चुलाको चाहिँ छ्याटी दुईटा मात्रै भेटेँ, छ्याङ्ला भन्ज्याङ र टिङ्कर भन्ज्याङ। अन्य पनि छ भने कमेन्ट बक्समा लेख्नु होला है। दार्चुलामा रहेका अन्य भन्ज्याङहरू यो दुईवटा बाहेक, छ्याङ्ला र टिङ्कर बाहेक। सोलुखुम्बु ना नृ ना, ना नृ ना, यो तिनवटा मात्रै भेटेँ है मैले सोलुखुम्बुमा पनि भन्ज्याङहरू चाहिँ। हजुरले अन्य भेट्नुभएको छ भने कमेन्ट बक्स है। नाम्पा, नृपाला र नाङफा तिनवटा है सोलुखुम्बुमा रहेका यो भन्ज्याङहरू। भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ र हेरिबस्नुभएको छ भने फेरि भने च्यानल सब्सक्राइब गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला। यदि कुनै समस्याहरू भए मलाई डाइरेक्ट मेल giridhirendra71@gmail.com र पुराना प्रश्नहरू पनि चाहिएमा पनि सम्झिनु होला। अन्य कुनै समस्याहरू भए वा हाम्रो ग्रुप पनि छ, फेसबुक ग्रुप लोकसेवा प्रिपरेसन बाई धिरेन्द्र गिरी भने त्यहाँ पनि जोइन हुँदै गर्नुहोला। र अन्य थप कस्ता कस्ता भिडियोहरू आवश्यक छ त्यो पनि कमेन्ट बक्समा जनाउनु होला। हाम्रो भिडियोहरू कस्तो लाग्दैछ, कस्तो लाग्छ त्यो पनि जानकारी दिनुहोला। र थप भिडियोहरू पनि छ, हामीले लगभग लोकसेवा तयारीसँग चाहिने आवश्यक भिडियोहरू लगभग सबै छ जस्तो लाग्छ मलाई। जहाँसम्म लोकसेवा के हो, कुन कुन किताब पढ्ने, फर्स्ट पेपर कसरी पास गर्ने, कुन कुन किताब चाहिँ पढ्नै पर्छ होइन। अनि यहाँ मैले आई बटन पनि राखिदिनेछु होइन, त्यहाँ हेर्नु होला। अनि लिखित कसरी पास गर्न सकिन्छ जस्ता समग्र सबैकोमा उठ्ने प्रश्नहरू चाहिँ मैले प्रस्तुत गरेको छु। कृपया त्यो भिडियो पनि हेर्नु होला, मैले यहाँ डिस्क्रिप्सनमा पनि राखिदिनेछु है। र अन्य पनि छ, अब अन्य जिल्लामा रहेको भन्ज्याङहरू पनि छ, त्यो चाहिँ मैले यहाँ पनि अन्यमा थप गर्दैछु। नाम्जा भन्ज्याङ कहाँ पर्छ? मुगुमा पर्छ। उराई भन्ज्याङ बझाङमा पर्छ, उराई पनि सोधिसकेको छ है, हेर्नु होला। झुमा कोदारी भन्ज्याङ सिन्धुपाल्चोक, रसुवागढी रसुवामै पर्छ, थाङ्ला थाङ्ना दोलखामा पर्छ, चिया भन्ज्याङ पाँचथर जिल्लामा पर्दछ। हस्त धन्यवाद।